नमस्कार साथीहरू, मैले फेरि तपाईहरूको अगाडि हाम्रो आदरणीय दाजुलाई उपस्थित गराएको छु र आजको मेरो रहरको भलाकुसारीमा दाजुलाई ल्याएको छु र उहाँ दाजु हाम्रो छिमेकी पनि हुनुहुन्छ र हाम्रो रहर भेनाजुको आत्मीय साथी एकदमै मिलनसार दाजु हुनुहुन्छ र सधैँ उहाँले हामीलाई साथ सपोर्ट पनि दिइराख्नु भएको छ र दिनुहुन्छ भन्ने आशा पनि छ। र जसै तपाईँले मेरो रहरको भलाकुसारी अगाडि 3 एपिसोड हेरिदिइसक्नुभयो र यो पनि हेरिदिएर मलाई साथ सहयोग गरिदिनु हुन भनी विनम्र अनुरोध गर्दै अब हामी फेरि दाजुको परिचयतिर जाउँ। नमस्कार दाजु, हजुरको परिचय पाउन दाजु।
नमस्ते बहिनी। सबभन्दा सर्वप्रथम त तपाईँहरू यहाँ आएर मलाई अलिकति अब इन्टरभ्यू मेरो बारेमा बुझ्नु खोज्नु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँको च्यानल हेरेर बस्ने युकेभरि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ बालकुमार योङयाङ हो, बालकुमार लिम्बू।
धन्यवाद दाजु।
योङयाङ भन्दा पनि हुन्छ, लिम्बू भन्दा पनि हुन्छ। म चाहिँ पहिला बसोबासो चाहिँ इलाम गैरमुखी वार्ड नम्बर 3 मा थियो र पछिबाट बसेसरा भएर धरानमा झरियो। धरानमा 2049 सालमा झरियो। त्यहाँबाट 10 नम्बर धरान वार्ड नम्बर 10 मा बस्दै आएको छु र हालमा चाहिँ अब कर्माथलो क्यान्टरबरी युकेमा बसिरहेको छु।
हजुर हजुर दाजु,
र यस्तै छ बहिनी यहाँ युकेको दुःख बसाइ सबै कुरो।
बसाइ सबैको त्यस्तै छ। हजुर, भाग्यले पाएको कर्मथलोमा अब त्यही अब सङ्घर्ष गर्दै बसिरहेको छौँ।
हजुर।
अब एक प्रकारले सुख छ, एक प्रकारले दुःख छ विदेशमा, त्यो त अब सबैले थाहा भएकै कुरा हो दाजु।
हजुर।
यो मेरो रहरको भलाकुसारी यो चाहिँ नि कस्तो भनेपछि दाजु, मैले यो 2083 सालदेखि यो वैशाखदेखि चाहिँ नि मैले एउटा मेरो युट्युब च्यानल मेरो रहरमा चाहिँ नि अब सबैको एउटा आफ्नो आफ्नो मन्तव्य हुन्छ, आफ्नो आफ्नो एउटा कथा होइन, एउटा त्यस्तै भनौँ न, एउटा आफ्नो परिवारको आफ्नो विषयमा चाहिँ नि मलाई यो मानिसको जीवनमा यो जन्म अनि यो विवाह अनि मृत्युलाई चाहिँ नि अब एक प्रकारले सजिलो भाषाले भन्दाखेरि माथिबाट तोकेर आएको हुन्छ, भगवान्ले नै हामीलाई त्यसो तोकिदिएको हुन्छ, देखेर हुन्न लेखेर हुन्छ भन्ने सुनिरहेको हुन्छ नि दाजु।
हजुर। हजुर।
अनि यसै विषयमा चाहिँ नि मलाई यो हाम्रो लाइफमा, हाम्रो जीवनमा यो आफ्नो आफ्नो के सबैको एउटै किसिमको हुँदैन नि त दाजु, सबैको भिन्दै भिन्दै हुन्छ नि त होइन, जन्मको अनि विवाहको अनि यो मृत्युको विषयमा।
हजुर। हजुर।
अनि तपाईँको आफ्नो विचारमा आफ्नो के छ अब यो जन्मको विषयमा तपाईँले कस्तो प्रकारले व्याख्या गरिदिनुहुन्छ, त्यो यसो भनिदिनु भए हुन्थ्यो कि भनेर दाजु।
हुन्छ नि बहिनी। अब जन्म भन्ने बित्तिकै मान्छेले अब एउटा जन्मेर आमाले 9 महिना कोखमा बोकेर जन्मेपछि हामीले कर्ममा के लेखेर आएको छ त्यही चाहिँ अब हामीले चाहिँ जसरी भए पनि अब हामीले पुरा गर्नै पर्छ।
हजुर दाजु।
अनि अब जन्मेपछि हाम्रो अब मृत्यु पनि आउँछ।
हजुर।
अब मृत्यु भन्ने कुरो चाहिँ हामीले अब देखिँदैन, त्यो सबै माथिबाट नै अब अर्डर आउँछ, हुकुम आउँछ भन्छ।
हजुर दाजु। हजुर दाजु।
अब कहाँसम्म सत्य हो, तर अब एउटा गीतमा भन्छ नि, कहाँको जन्म कहाँको मरण भन्ने एउटा त्यो हाम्रो के भन्छ गायकको नाम पनि मैले बिर्सेँ, उहाँले भन्नुभएको जस्तो अब कहाँ जन्मिन्छ कहाँ मरिन्छ।
हजुर दाजु। हजुर। हजुर दाजु। ए हो नि, हो नि दाजु।
अनि यो पक्का जन्म र मृत्युको व्याख्या गर्नु पनि अलिकति अब
हजुर हजुर, गाह्रो नै छ, गाह्रो नै छ।
गाह्रै छ। अब भनेको अब व्याख्या त गरिन्छ, तर अब भरै अब कहाँ मर्नुपर्ने हुन्छ होइन, कुन उमेर पुगेपछि अब मरिन्छ
हजुर दाजु।
गर्दाखेरि यो जन्म र मृत्यु भन्ने कुरो चाहिँ मेरो विचारमा मलाई लाग्छ यो चाहिँ अन्यलै भन्छु म।
हजुर, त्यही त नि त।
कहिले पनि कसैले पनि जानेको हुँदैन कुन दिन मर्छु भनेर।
हजुर दाजु।
अनि त्यही हो, अब मर्नु लेखेको छैन भने तपाईँ 100 मिटरको भिरमै खसेर जानुहोस् अथवा हिँड्दा हिँड्दै गाडीमा एक्सिडेन्ट भए पनि अब किनकि चाहिँ सास चाहिँ झुन्डिन्छ, मरिँदैन के।
हजुर दाजु।
तर नमर्नु के अरे मर्नै लेखेको छ भने चाहिँ तपाईँ काठी पिरामा बसिराखेको हुन्छ, त्यहाँबाट टुक्कै लडेर पनि मर्नुहुन्छ।
त्यही त नि त, जस्तै
गर्दाखेरि यो चाहिँ एकदमै गाह्रो कुरो जस्तो लाग्छ मलाई चाहिँ।
भन्नै नसकिने जस्तो अब त्यो हजुर दाजुले चाहिँ नि अब मान्छेको मरण कहाँ लेखेको छ हामीले भन्नै सक्दैन भनेर भन्नुभयो। जस्तै अब जन्मको विषयमा पनि अब त्यस्तै नि त दाजु होइन, अब जन्म अब कहाँ कतिखेर हुन्छ के हुन्छ भन्ने त्यो पनि अब भन्न सकिँदैन नि त, अब गाउँमा आएपछि हजुर सकिँदैन अब त्यस्तै।
त्यही हो, सकिँदैन सकिँदैन।
अनि दाजुको जन्म चाहिँ नि इलाममै भएको दाजु?
म चाहिँ बहिनी इलाममा होइन, म नेपालमा जन्मेको होइन खासमा।
ए हजुर हजुर दाजु।
मेरो बुवा चाहिँ अब लेफ्टिनेन्ट रत्नबहादुर लिम्बू यङयाङ भनौँ होइन, उहाँ चाहिँ अब ब्रिटिस आर्मीमै हुनुहुन्थ्यो।
हजुर दाजु हजुर। ए हजुर दाजु।
गर्दाखेरि म चाहिँ सुङ्गै पटानीमा जन्मेको रहेछु। सुङ्गै पटानीमा जन्मेर मलेसिया भनौँ न, सुङ्गै पटानी त मलेसिया हो त्यहाँ।
हजुर दाजु हजुर। आर्मीकै हुनुहुन्थ्यो बुवा? हजुर हजुर दाजु।
उहाँ चाहिँ 22 वर्ष नोकरी गरेर निस्किनु भएको हो।
ए हजुर दाजु।
अनि म चाहिँ जन्मेको एक वर्षमा नेपाल लानुभएको अरे।
ए हजुर दाजु।
मेरो भाइ पनि थियो अरे, तर मेरो भाइ चाहिँ जन्मेको एक वर्षमा खसेको अरे भनेर भन्नुहुन्थ्यो मेरो आमाले।
हजुर दाजु। ए हजुर हजुर। हजुर हजुर।
अनि अब खास त अब मेरो बुवाले 28 वर्ष 27 वर्ष नोकरी गर्नुपर्ने हो।
हजुर दाजु।
कारण चाहिँ के भयो भने चाहिँ अब हाम्रो घरमा चाहिँ चोरी लाग्यो नेपालमा।
ए नेपालमा? हजुर दाजु।
चोरी लागेपछि चाहिँ बुवालाई चाहिँ इमर्जेन्सी अब बोलाएर उहाँले चाहिँ नाम काटेर निस्किनु भएको अरे।
ए हजुर हजुर। अब
त्यहाँबाट अब नेपालमै पढियो, नेपालमै हुर्कियो, नेपालमै दुःख गरियो पहाडतिरै।
हजुर दाजु। हजुर दाजु। हजुर दाजु।
त्यहाँबाट पछि अब दुःख गर्नु लेखेको थियो र अब ब्रिटिस आर्मीमा अब आइयो। आएपछि अब लौरे त त्यही हो नि, अब फर्स्टचोटि जाँदाखेरि अब अलिकति अनौठो, कहाँनिर जन्मेको थियो कहाँ हुर्केको थियो त्यो त अनौठो लाग्ने हुँदो रहेछ के, किनभने यो माटो अब त्यो छैन।
हजुर दाजु। हजुर हजुर दाजु।
अहिलेको लाउरेहरू चाहिँ सजिलो भन्दा पनि बाटो छ अहिलेको, पढेको पनि हुन्छ, हामी त नपढिकन अब आएको।
सजिलो छ नि पहिलाको, अहिले त धेरै सजिलो नि। हजुर हजुर। हजुर हजुर बाटो छ। हो नि हो नि।
पहिला त अब रेडियो बोकेर गइन्थ्यो, एउटा रेडियो होइन, ढाकर बोकाएर गइन्थ्यो। पहाडमा पुग्दाखेरि अब जहाँनिर हुर्केको थियो जहाँ पढेको थियो त्यो त अलिकति अनौठो जस्तो लाग्दो रहेछ क्या, अलिकति घमण्ड हुन्छ कि के हो कुनि।
बाटो हुन्छ। हजुर दाजु। हजुर ब्रिटिस आर्मीको भनेपछि त अनि त्यो त हो दाजु, मैले हामीले पनि देखेको नि पहिला पहिला।
त्यहाँबाट धरानतिर आएर बस्यो। त्यस्तो पहिला चाहिँ त्यस्तो थियो।
अझ सिङ्गापुरको लौरी र उता हङकङको लौरी कति फरक भन्ने पनि भनिन्थ्यो है भन्ने बेलामा।
त्यही त नि, त्यही त नि।
हजुर हजुर दाजु।
अब पहिला त अब जमाना अर्कै थियो नि, पुरानो जमानामा न टेलिफोन छ न के छ है।
अनि जमाना अर्कै थियो दाजु।
अब चिठी पठाउनु पर्थ्यो, चिठी पठाउँदाखेरि एक महिनामा पनि पुग्दैन थियो घरमा है, कहिले हराउँथ्यो।
हो नि दाजु।
त्यतिखेर त हुलाकी सिस्टम थियो नि त, अहिलेको हुलाकी सिस्टममा हरायो त।
हजुर हजुर हजुर।
अहिले त अब हात हातमा मोबाइल छ र सजिलो छ।
हराएन हो नि दाजु। हजुर दाजु हजुर।
त्यो थियो तरिका के अरे समय चाहिँ बहिनी।
त्यही त।
अहिले अब त्यो छैन। अहिले त अब यङ केटाहरू अहिलेको लौरेहरू त अब धेरै बाटो छ, एजुकेटेड छ।
बाटो छ, बाटो छ, पढे लेखेको छ अनि राम्रो छ, जे होस्।
उनीहरूले त अब पहिलोचोटि जाँदाखेरि नै उनीहरूले त अब घर बनाइहाल्छ, जग्गा किनिहाल्छ। पहिला त अब पैसा पनि कहाँ थियो त लौरेहरू।
त्यही त नि दाजु। ल त्यस्तै दाजु, अब दाजुले आफ्नो बालककालको त्यो उता जन्मिनु भएको रहेछ नेपालमा होइन, उहाँको सिङ्गापुरमै जन्म भएपछि अनि केही बस कारणले गर्दाखेरि यता नेपालमा आएर नेपालमै पढाइ यताउता भइसकेर अनि फेरि पछि उहाँ पनि ब्रिटिस आर्मीमै भर्ती भएर यहाँ पछि आफ्नो उसमा फेरि पेन्सन भइसकेपछि यहाँसँगै हामीहरूसँगै हुनुहुन्छ। अनि कुरा भनेको यस्तै हो कि दाजु, केही खास केही होइन, यो मेरो भलाकुसारीमा चाहिँ नि आफूलाई जे जस्तो आफ्नो मनमा आउँछ त्यही कुराहरू हामीले एक आपसमा साट्ने मात्रै हो, कुरा बुझ्ने मात्रै हो।
हजुर हजुर हजुर।
अनि त्यही नै भयो। अनि अब हामीले छोटो किसिमले दाइको अनुसार जन्मको विषयमा कुरा गरेपछि अब यहाँ हाम्रो दिदी पनि सँगै राखेर, दिदीलाई पनि दुईजनालाई राखेर हामीले चाहिँ अब कुराकानी गरौँ भन्ने मेरो इच्छा थियो र दिदीलाई पनि मैले रिक्वेस्ट गरेको। तर सबैलाई अब अगाडि आएर यसरी कुरा गर्नु मन हुँदैन, सबैलाई इच्छा हुँदैन। अनि दिदीले ठिकै छ बहिनी, दाईसँग कुरा गर्नु, दाईले कुरा गर्नुभएको र मैले कुरा गरेको एउटै हो नि भनेर भन्नुभयो। र मैले दिदीलाई त्यति कर पनि गर्नु लागेन, मन लागेन साथीहरू। त्यसमा त तपाईँहरूले किन फेरि या अहिले दाजुको मिसेसलाई राखेन भन्ने चाहिँ नि तपाईँहरूले मलाई प्रश्न नगरिदिनु होला यो हेरेपछि। त्यस कारण चाहिँ कुनै बेलामा फेरि पनि उहाँले सहज मानेर हुन्छ बहिनी गरौँला, कुरा गरौँला भने पनि अवश्य नै म ल्याउने कोसिस गर्नेछु, तर तुरुन्तै अहिले हुँदैन। अब दाजु कुरा गर्दा गर्दै अब जन्मको विषयमा जे जस्तो हामीले छोटो कुरा गऱ्यौँ।
हजुर
अब कुरा जाउँ विवाह, त्यसपछि विवाहतिर जाउँ होइन दाजु।
हजुर,
अब हाम्रो दिदीसँग हजुरको अब कस्तो खालको अब एरेन्ज म्यारेज हो कि लभ म्यारेज हो कि मागी विवाह हो कि भगाई विवाह हो कि, अब त्यसो भन्छ नि त होइन। दिदीलाई अब कहाँ भेट्नु भएको होइन, अब त्यो सबै मेरो रहरको अब यो भलाकुसारीमा आएपछि म चाहिँ नि बिस्तारो बिस्तारो दाजुको जीवनमा के भएको रहेछ है, दाजुले चाहिँ नि दिदीलाई कसरी भेट्नु भएछ, अनि दुईजना अब यो सँगै अब भनौँ न विवाह गरेको कति वर्ष भयो होला होइन, त्यस्तो विषयमा पनि अलिकति यसो जिज्ञासा, मलाई जिज्ञासा लाग्यो। त्यस कारण चाहिँ नि त्यस विषयमा पनि यसो दाजुलाई अप्ठ्यारो लाग्दैन भने आफ्नै कुराहरू राख्नु भए पनि ठिकै हुन्छ नि, कहाँ भेट्नुभयो यसो भनिदिनु भयो हुन्थ्यो कि।
हुन्छ हुन्छ बहिनी, धन्यवाद त्यसको लागि। अब विवाह चाहिँ मेरो चाहिँ हाफ सेन्चुरी नै भइसक्यो भनौँ न, अब 50 वर्ष नाघिसक्यो।
ओहो, कङ्ग्रेचुलेसन दाजु, यसरी सँगै बस्नु त।
गर्दाखेरि
हजुर हजुर दाजु।
अब त्यो विवाह, मृत्यु र जन्म चाहिँ अब झन्डै एउटै एउटै जस्तो लाग्यो मलाई। मेरो विवाह चाहिँ अब 2032 सालमा भएको के अरे। अब तपाईँले सोध्नुभयो एरेन्ज म्यारिज हो कि लभ म्यारिज भन्नुभयो, त्यतिखेर त कहाँ लभ म्यारिज थियो नि बहिनी, लभ म्यारिजै थिएन नि त।
भन्नु पर्यो नि।
त्यहाँ त खोजेर अब कहाँ भेटिन्छ होइन, गएर मागेर है बिहे गर्नुपर्ने चलनहरू थियो नि त त्यतिखेर त होइन।
हजुर हजुर हजुर, लिम्बू पाराले नै।
अब त्यो लभ म्यारिज भन्ने त खै मैले त सुनेकै थिइनँ त्यतिखेर त अब होइन। अनि मेरो चाहिँ अब एरेन्ज म्यारिजै भएको हो बहिनी। 2032 सालमा बिहे गरियो। म त भर्ती हुनुभन्दा पहिला बिहे भएको हो।
ए हजुर हजुर, हो नि।
बिहे गरेको एक सालमा त एक साल पछाडि चाहिँ भर्ती भएको हो।
हजुर हजुर हजुर।
अनि अहिले चाहिँ अब 50 वर्ष,
लागिसक्यो,
50 वर्ष त नाघ्यो पो होला।
लागिसक्यो। खै हामीले त यसो मिठाई सिठाई खानु त पाएनौँ त दाजु, यस्तो गोल्डन जुब्लीमा पनि खै त।
गर्दाखेरि अब तपाईँहरू त होइन, अब एकैचोटि 70 पुगेपछि मात्रै गोल्डन जुब्ली चाहिँ मान्नु पर्यो भन्ने विचार गर्दैछु।
ओ कस्तो
तर अब छोराछोरीले गर्दैला नि अब त्यो।
ठिकै छ ठिकै छ। त हामीलाई आइडिया पनि आउँदैन नि, अब त्यही नानीहरू केटाकेटीहरूले यसो गरौँ न भन्यो भने ए हो भन्ने मात्रै हो नि त।
अब त्यही त नि, यसो
अब हाम्रो पालामा त कहाँ थियो त दाजु, यो त सही कुरा हो नि।
अरू नभए पनि मिठाई सिठाई लड्डु सड्डु यसो बाँड्नु पर्ला भन्ने विचार गरेको छु बहिनी।
हो नि हो नि हो नि हो नि दाजु।
हेरौँ अब के हुन्छ।
हजुर। अनि भनेपछि दाजु अनि उतै दिदी पनि इलामतिरकै?
होइन, पाँचथर पऱ्यो मेरो, पाँचथर जिल्ला हो।
ए दिदी चाहिँ नि पाँचथर। हजुर हजुर।
पाँचथर जिल्ला यासक छेउको हो।
हजुर
अनि कता कताबाट त्यही त अब कर्ममा लेखेपछि अब भेटिहालिँदो रहेछ, मिलिहाल्दो रहेछ। अनि बिहेसिहे गरियो त्यहाँबाट अब
हो नि दाजु, भन्न सकिँदैन यो बिहाको कुरा पनि, अब के लेखेको छ, अब के भन्छ देखेर हुँदैन लेखेर हुन्छ भन्छ नि, त्यस्तै नै हुन जान्छ यो बिहा पनि।
त्यही त अब दुईवटा अब छोराछोरीको जय जन्म भयो। अनि अब दुईवटा छोराछोरीको आडमा बसिराखेको छौँ, बाँचिराखेको छौँ बहिनी।
हजुर हजुर।
अब के गर्नु, यस्तै छ। अब कहिलेसम्म हो, अब चिठी आउने हो माथिबाट, जाने हो।
त्यो त सबैको पालो छँदैछ नि दाजु, त्यसमा अहिलेदेखि नै वरि गर्नु हुँदैन। आफूले त्यो जब पालो आउँछ त्यतिखेर नै अब त्यो बेलामा त्यसै हुन्छ नि त्यो त दाजु।
हाम्रो अब त क्यु लाग्नु थालियो नि, अब क्यु लाग्नु थालियो, धेरै नम्बरीहरू गइसक्यो जीवन।
हजुर हजुर दाजु, भनेपछि दिदीलाई माघी बिहा नै गर्नुभएको रहेछ।
हजुर,
अनि बिहा भएको पनि निकै 50 वर्ष नै पुगिसकेको रहेछ। एकदम खुसी लाग्यो अहिलेसम्म।
50 वर्ष ट्याक्कै पुग्यो नि त अहिले, 82 होइन 83, 32 हो।
हजुर दाजु, यसरी हजुर राम्रो लाग्छ दाजु, तपाईँहरूको जोडी मिलनसार हुनुहुन्छ दाजु पनि दिदी बहिनी।
बित्यो नि बहिनी, बित्यो। अब त्यही हो नि बहिनी, अब के गर्नु, मिल्नै पर्यो, बाँच्नै पर्यो।
अब
अब गाई पशु पक्षी जस्तो साट्नु मिलेन बहिनी।
त्यस्तो होइन
साट्नु मिले त साटिन्थ्यो होला।
दिदी, एउटा मजाकमा भन्नुभयो, फेरि दिदीले यो भिडियो हेर्नुभयो भने चाहिँ नि दिदी दाजुलाई हेर्नुहोस् है त्यसो भन्दै हुनुहुन्छ, पछि भिडियो हेरेर ओहो के भन्नुभएको एउटा रमाइलो फन्नी एउटा हँसिलो मात्रै नि हो नि, त्यसो त कहाँ हुन्छ र।
ठिकै छ भन्नु पर्यो। अन्यथा नठान्नु नसोच्नु होला, यो एउटा हँसिलो रमाइलो कुरो मात्रै है।
अब त्यो नभए यत्रो 50-50 वर्षसम्म कसरी काटिन्थ्यो र उसो नहुनेहरूको त देखेकै छौँ, भइरहेकै छ होइन दाजु?
त्यही त। हो त, हो त।
ल
लक्की मान्छे मात्रै यसरी, म त लक्की जान्छु म चाहिँ हो होइन।
सँगै हजुर बसिन्छ, कुनै बाध्यता छैन, कुनै समस्या छैन भनेपछि त त्यसै कसैको रहरले हुन्छ, कसैको करले हुन्छ, अब त्यो पनि त्यही हो।
त्यही त। अब दुःख सुख त अब मान्छेले दुःख नगरेको त कोही पनि छैन के अरे। अब दुःख त कति गरिन्छ गरिन्छ होइन, अब दुःख नगरिकन अब सुख पनि मिल्दैन भन्छ।
हजुर दाजु, हजुर दाजु,
तर अब मेरो चाहिँ सुख मिलेन हौ बहिनी, के भयो कुनी, दुःखै दुःख जिन्दगी।
हुँदैन, मिल्दैन नि दाजु। होइन नि दाजु, किन कसरी मिलेन भन्नु हुँदैन नि दाजु। अब मिल्यो नि, अब जति दुःख गर्नुभयो अहिले यहाँ आउनुभएको छ, यो अब दुःख गरेको गरेछु, कहिले सुख मिलेन भनेर त्यसै गरी अब यहाँ मेरो श्रीमान यहाँ रहर के अरे भेनाजु दाजु तपाईँको भाइले पनि त्यसै भन्नुहुन्छ होइन।
त्यही त।
अब त्यसमा कस्तो भने चाहिँ सुख भन्ने कुरा त्यो हामीलाई कसैले पनि ल्याएर दिन्न क्या दाजु। यो सुख खुसी भन्ने कुरा चाहिँ जसले पनि खुसिरहेकै हुन्छ क्या हामीसँग चाहिँ नि होइन, कसैले दिन्न कि। अनि यो सुख र खुसी चाहिँ नि आफैले नै खोज्ने हो क्या दाजु, यो कसैले हामीलाई दिन्न।
सबभन्दा ठुलो कुरो त मन सन्तोष हुनु पर्यो क्या, त्यही नै ठुलो कुरो हो क्या।
हजुर हजुर, हो नि त, हो नि त, हजुर हजुर दाजु, हजुर हजुर हजुर
मन सन्तोष हुनु पर्यो, साथी सङ्गी हुनु पर्यो, इष्टमित्र हुनु पर्यो, त्यही नै हो धन होइन, त्यही नै हो सुख भन्छु म चाहिँ।
हजुर। अब समय अनुसारको परिवर्तन हुन्छ। अब यहाँ आउनुभयो, दाजुले दुःख गर्नुभएको थियो र दिदी पनि आउनु पाउनुभयो।
त्यही त।
यहाँ हाम्रो तपाईँको भाइ यहाँ रहर भेनाजुले दुःख गर्नुभएको थियो र म आउनु पाएँ। त्यसपछि हामी सँगसँगै हाम्रो बच्चाहरूको भविष्यको लागि हामी यहाँ आयौँ। हामीलाई त नभए त आफ्नै नेपालमै आफ्नै देशमा केही गर्छौँ भने पनि हुन्थ्यो, गरिरहेको पनि थियौँ नेपालमा होइन।
हुन्थ्यो नि, हुन्थ्यो नि, तर अब
अब कति मैले भन्दा भन्दै अब कति रहर दिदीले यस्तो भन्छ भनेर भन्दा होला युट्युबको साथीहरूले, तर दाजु मलाई कस्तो लाग्छ भने नि अहिलेसम्म पनि के म नेपालमा भएको भए म नेपालमा अझै पनि केही गर्न सक्थेँ, केही गर्न सक्छु भन्ने मलाई आँट आउँछ क्या दाजु। जब म यहाँ युकेमा आएँ नि, युकेमा आइसकेपछि चाहिँ नि मलाई कस्तो फिल भयो भने यहाँ हामीले अहिले तुरुन्तै केही गरौँ है भन्यो भने यहाँ कति साह्रो हामीलाई नियम कानुन यताउतिमा कति वञ्चित छ नि त दाजु होइन। अब एउटा भाषादेखि लिएर नै एउटा यहाँको रुल्सहरूमा हामीलाई त त्यति साह्रो फलो गर्नु साह्रै गाह्रो छ कि।
हो।
अब गर्नेले त गरिरहेको छ, त्यसमा होइन, गर्न त गरिरहेको छ यहाँ कतिजनाले, त्यो पनि हो। तर नेपालमा अझै सहज हुन्थ्यो कि, मलाई त्यस्तो फिल हुन्छ कि, किनभने अब सहज हुन्छ नि दाजु।
नेपालमा धेरै सहज हुन्छ नि बहिनी। धेरै सहज हुन्छ।
अब एकैचोटि पैसा हेर्छ नि कि, ठुलो पैसा हेर्छ कि, हुँदैन नै हुन्छ कि, भनौँ हुँदैन यहाँ, उस्तो हुँदैन, यहाँ मिल्दैन, गर्दैन, यहाँको राम्रै हुँदैन भन्छ त आफूले आँट्नुपर्छ कि। अनि भगवान्ले भन्छ त आँट म पुऱ्याउँछु भन्छ नि त, चिता म पुऱ्याउँछु भन्छ नि त, आँट्नुपर्छ कि। अब विदेश विदेश भन्छ, यो विदेशमा पनि कति गाह्रो छ यो त। अब हामी यो उमेरमासम्म दुःख गरिरहेको छौँ दाजु, अब त्यही हो। अनि भन्दाखेरि हामीलाई कस्तो फिल हुन्छ भने खै हामीलाई त सुखै नलेखिएको रहेछ हाम्रो भाग्यमा भने जस्तो फिल चाहिँ हुन्छ क्या दाजु। तर यति आएर हामीले यतिसम्म गर्नु भनेको पनि सुखै मान्नुपर्छ क्या दाजु। अनि भगवान्लाई धन्यवाद पनि भन्नुपर्छ कि।
होइन, यो ठाउँ त अब कस्तो भने बहिनी, अब म केटाकेटी चाहिँ अब होइन
दुःख भनेको सानै उमेरदेखि बुझ्छ कि यहाँ आएपछि नि।
बुझ्छ।
हो हो दाजु, उनीहरू बिचरा सानै उमेरदेखि नै उनीहरूले सिकाएको हुन्छ स्कुलबाट। अनि दुःख भनेको के हो, पैसा कसरी कमाउनु पर्छ भन्ने कुरा उनीहरूले यहाँदेखि आउने बित्तिकै उनीहरूले बुझ्छ कि अलिकति।
किनभने यहाँ हुर्केको नानीहरू उनीहरू नेपालमा हुर्केको जस्तो अलिकति हुँदैन के, अलिकति हुँदैन।
अलिकति हजुर हजुर
हुन त अब त्यसो भन्दाखेरि अब कति ठाउँमा चाहिँ अब यो नराम्रो पनि सुनिन्छ होइन, तर अलिकति त फरक छ।
ठाउँमा त हजुर सुने नराम्रो पनि सुनिन्छ। अब संस्कार बिनाको कस्तो हुन्छ त्यही अनुसार भनौँ न अब होइन। अब त्यो चाहिँ सबै कुरा हो।
होइन, अब नानीहरू त एजुकेसन भन्ने बाबुआमाबाट पनि हुन्छ नि।
एकदमै दाजु, त्यो त हो नि दाजु, पहिलो पाठशाला त घरै हो नि त।
पाठशाला त घरै हो नि, घरै हो। त्यस कारणले कम छैन यहाँको नानी केटाकेटीसँग चाहिँ अब कम्पेयर गर्नु सक्छ, किनभने अहिले त एकदम एजुकेटेड छ नेपालमा अहिलेको केटाकेटी।
हजुर दाजु। हजुर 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 हजुर, म छ नि नानी आजकल त हो छ नि, राम्रो छ।
पहिला अब अघि कुरा गरेको थिएँ, पहिला हाम्रो पालाको त अलिकति थियो।
पहिलाको हेरेर त अहिले त धेरै राम्रो छ। हाम्रो पालामा चाहिँ नि अलिक उसै थियौँ कि कमजोर थियो। ल हस् त दाजु, मिठो कुराकानी हुँदैछ साथीहरू हाम्रो यहाँनिर मेरो रहरको भलाकुसारीमा। हामीले अलिकति जन्मको विषयमा छोटो गऱ्यौँ, त्यसपछि हामीले विवाहको विषयमा पनि गर्दा गर्दै हाम्रो कुराहरू कता कता पनि गयो, तर जे होस् मिठो कुरा भयो। यसमा चाहिँ नि अब तपाईँहरूले पनि अनर्थ नसोचिदिनु होला अनि सुनेर कमेन्ट यसो दिँदै गर्नु होला दाजु। अब हाम्रो कुरा अब जन्मको कुरा गऱ्यौँ छोटो यताउता, अनि विवाहको पनि कुरा गऱ्यौँ। त्यसपछि अब मेरो कुरा चाहिँ नि मृत्यु के दाजु, मृत्यु मान्छेको मृत्यु पनि त तोकेर आएको जस्तै तोकेर आएको हुन्छ, तर हामीलाई थाहा हुँदैन भनेर भन्छ नि होइन दाजु। यो कहाँ के कसरी हुन्छ भन्ने विषयमा चाहिँ नि अब दाजुको धारणा के छ यस विषयमा चाहिँ?
हजुर,
दाजुलाई यसो सोच्दाखेरि दाजुलाई कस्तो लाग्छ यो मृत्यु भन्ने कुरा चाहिँ नि? अघि अगाडि नै दाजुले अलिकति त भनिदिइसक्नु भएको छ होइन, अब त्यो कहाँ के छ त्यो हामीले भन्न सक्दैन नि भनेर अघि जन्ममै अलिकति जोड दिनुभएको थियो। अनि अब त्यस्तै प्रकारले अलिकति यसमा पनि भनिदिनुहोस् न, यो मृत्युको विषयमा दाजुको विचारमा चाहिँ नि।
अब मृत्युको विषयमा त अब खै के भन्नु र बहिनी, अब मृत्यु भन्ने बित्तिकै
दुःख होइन दाजु?
अब दुःखको एउटा कुरो हो। अनि मृत्यु भन्ने बित्तिकै त अब सेलेर जाने हो नि जिन्दगी, होइन र?
हो नि, हो नि दाजु, हो नि, हो नि, हो नि,
मरेर जाने जिन्दगी हो नि त। तर अब त्यही हो, अघि भनेको जस्तो अब हामीले थाहा हुँदैन कुन दिन मरिन्छ होइन, के भएर मरिन्छ, कति वर्षको उमेरमा मर्नु लेखेको छ। त्यो त अब हिजो जन्मिँदाखेरि हामीले चाहिँ अब कर्ममा लेखेर आएको भन्छ के अरे।
हो नि दाजु, त्यो त
अब खपडी यसो खोलेर हेर्नु मिलेन, अब त्यहाँ के लेखेको छ होइन।
हो नि दाजु।
अब माथिबाट चाहिँ अब भगवान्ले हामीले चाहिँ पहिलाको बुढोहरूले भन्थ्यो सोपिङ गर्नु मात्रै पठाएको अरे हामीलाई यहाँ, सोपिङ गरिसकेपछि तुरुन्तै फर्किहाल है भनेर पठाएको हुन्छ अरे के। हामी चाहिँ सोपिङ गर्नु मात्रै आएको अरे कि यहाँ होइन, सोपिङ गरिसकेपछि चाहिँ फर्किहाल्नुपर्छ अरे।
हजुर दाजु, हजुर दाजु।
अब अहिलेसम्म हामी बाँचिरहेका छौँ, सोपिङ गरिसकेको छैन भनौँ न अब होइन।
हाम्रो सपिङ सकिएको छैन अब।
अब त्यो सोपिङ गरिसकेपछि चाहिँ अब फर्किनु पर्ने होला, तर अब कुन दिन फर्किनु पर्ने हो होइन, कति बजे हो होइन, कतिखेर हो, कहाँ हो, कुन ठाउँमा जानुपर्ने होइन, नर्कमा जानुपर्ने हो कि स्वर्गमा जानुपर्ने होइन।
फेरि कतिखेर हो, कहाँ हो, के हो? हजुर दाजु। स्वर्गमा जानुपर्ने हो। अनि फेरि यस्तो के दाजु, सपिङ गर्न पठायो भगवान्ले, तर त्यो सपिङ गरेको सामान पनि लगाउनु पाए हुन्थ्यो त फेरि।
त्यो पनि लानु पाइँदैन होइन।
आफू एक्लै आफूसँग केही। हजुर दाजु।
त्यस कारणले एउटा भनाइ छ नि, जिन्दगीमा एकछिन बाँच्नु छ किन लोभ गर्छस् भन्छ नि होइन।
हो दाजु, त्यही त दाजु, हो नि दाजु, हो हो हो।
यो तेरो त्यो तेरो यो मेरो, तँलाई त्यहाँ यता यस्तो गरिस् उता त्यस्तो गरिस्, किन मान्छे हामी मानव त हो नि त, एउटा सचेत प्राणी हो नि त हामी त होइन।
मेरो हजुर दाजु, हजुर। हजुर दाजु, हजुर हजुर दाजु, हजुर नि, हो नि, हो नि।
अनि सचेत प्राणीले सोच्नुपर्ने कुरो सोचिँदैन के।
हजुर दाजु, लोभ त्यसो सोच त आए तापनि फेरि अत लोभ त बढिहाल्ने के दाजु, त्यस्तो भावना आइहाल्ने के मानिसमा।
लोभ ज्यादा। अब हेर्नुहोस्, त्यही त, मान्छेले मान्छे मार्ने होइन, मान्छेले मान्छेलाई नराम्रो भन्ने होइन, सबै कुरोहरू गरिँदैछ के।
हजुर दाजु, हजुर दाजु।
तर हामीले भगवान्ले चाहिँ अब त्यसो गर भनेर पठाएको होइन अरे के।
हजुर दाजु।
हामीले चाहिँ सोपिङ गर है, रमाइलो गर है, मजा गर है, मजा गर है भनेर पठाएको अरे के।
मिलेर गरेर रमाइलो इन्जोय गर, रमाइलो गर, हो नि। आफ्नो जीवन रमाइलोसँग बिताऊ।
अनि सोपिङ गरिसकेपछि फलाना त फर्किनुपर्छ है भनेर चाहिँ पठाएको हुन्छ अरे माथिबाट, होइन? कहाँसम्म सत्य हो यो कुरो चाहिँ, होइन?
त्यही त, अब एउटा एउटा भनाइ नि दाजु, हो नि त,
तर यसो गहिरिएर सोच्दाखेरि हो कि जस्तो पनि लाग्छ क्या।
हो नि दाजु, त्यो त भन्नै सकिँदैन नि, अब हुँदैन, त्यही त्यस्तै हुन्छ नि,
गर्दाखेरि मृत्यु भन्ने कुरो चाहिँ अब खै अघि मैले भने जस्तो अब अन्यलै लाग्छ मलाई चाहिँ।
अनि नि लाग्छ।
अब त्यसको चाहिँ व्याख्या गर्नु चाहिँ मैले चाहिँ जानिनँ है बहिनी।
ठिकै, यही नै हो तपाईँले भन्नुभएको ठिकै हो नि। एउटा जन्म लिएपछि अब भगवान्ले यसो आफ्नो रमाइलो गर, इन्जोय गर, त्यसपछि फर्क भन्ने किसिमले त्यो आफ्नो आफ्नो धारणा, त्यो तपाईँले भन्नुभएको पनि ठिकै हो नि दाजु। त्यो अब कसैले भनेर कसैले उस गरेर सकिँदैन कि यो सकिँदैन।
हो त नि, सकिँदैन है, सकिँदैन।
अहिले म तपाईँसँग यसरी मिठो भलाकुसारी एपिसोड गरिरहेको छु, के पत्ता अहिले एकछिनपछि यसो केही त्यस्तो पनि अब भनि नै सकिँदैन कि, त्यस्तो हुन्छ नि दाजु होइन।
होइन, हुन्छ नि, हुन्छ हुन्छ।
भर्खर कुरा गर्दा गर्दै अहिले भर्खर मलाई केही अब के हो के हो नि त्यस्तो हुनसक्छ कि, त्यस कारण चाहिँ हुन्छ दाजु।
त्यसोले
कति मिठो गरेर मेरो रहरको भलाकुसारीमा मजासँग बोलिदिनु भयो र मैले एक वचनमै दाजुलाई, दाजु मैले यसरी मेरो युट्युब च्यानलमा यो यसरी राख्दैछु, एकचोटि यसो केही भनिदिनुहुन्छ कि भन्दाखेरि हुन्छ बहिनी भनेर कति के अरे मतलब मायाले भनौँ न है, एउटा मेरो कुरालाई स्वीकार दिनुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद छ दाजु।
हजुर,
र अरू कुरा गर्दै जाँदाखेरि अब तपाईँको भाइलाई चाहिँ नि, अब मेरो श्रीमान गोपाललाई चाहिँ नि मेरो युट्युबको फ्यामिलीहरूले रहर भेना भन्नुहुन्छ कि सबैले, उहाँको परिचय गर्दा चाहिँ रहर भेना रहर भेना भनेर, अब म रहर दिदी भइहालेँ, अब यसो बोल्दाखेरिको साइनो गर्दा चाहिँ उहाँलाई चाहिँ रहर भेना भनेर भन्छन् कि सबैले।
हस्, धन्यवाद बहिनी। ए ए अँ अँ ल, फर्स्ट फर्स्ट टाइममा सुनेँ है।
हजुर, त्यसो उहाँको नामै रहर भेना हो कि, अनि त्यहाँबाट त्यसले बोलाउने एउटा साइनो।
ल, अब चाहिँ म
अनि गर्दाखेरि अब रहर भेनासँग दाजुको कहिलेदेखि भेट भयो, कहिलेदेखि अब यसरी तपाईँहरूको दाजुभाइको एउटा मतलब आफ्नै रगतको नाता नभए पनि तपाईँहरूको सम्बन्ध कस्तो छ भन्ने त मैले 2011 यहाँ आएदेखि नै देखेको छु होइन दाजु। अब दुःख सुखको एउटा साथी, तपाईँहरूको मनको कुराहरू सेयर गर्ने दुईजना त्यस्तो हुनुहुन्छ।
हजुर
र साथीहरू उहाँहरूको नाम पनि कस्तो छ भने दाजुको नाम चाहिँ नि बाल अनि मेरो श्रीमानको नाम चाहिँ नि गोपाल, अनि बाल गोपाल के दुईजनाको नाम चाहिँ एकदमै मिलेको पनि के। अनि यस्तो उहाँहरू एकदमै मिल्नुहुन्थ्यो कि जे होस् पहिला हामी फ्यामिलीहरू नआउँदा दिदी पनि एकचोटि आएर नेपालमै हुनुहुन्थ्यो र म पनि नेपालमै थिएँ, त्यतिखेर एकदमै क्लोज उहाँहरू फ्रेन्ड हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ, त्यस्तो त केही छैन। तर पनि अब एउटा परिवारको आफू सिङ्गल हुँदाखेरिको दुईजनाको भेटघाट र परिवार भएपछि अलिकति फरक त परिहाल्छ कि दाजु त्यसमा चाहिँ नि होइन, त्यस्तो भएको। अनि त्यस कारण चाहिँ नि कहिले भेट्नुभयो मेरो श्रीमानलाई, रहर भेनाजुलाई, र यसो भनिदिनु न केही कुराहरू।
हुन्छ नि बहिनी। हामी चाहिँ अब के भन्छ, नम्बरी भन्दा पनि उहाँ भाइसँग चाहिँ हाम्रो चाहिँ एकदमै सबै कुरो मिल्ने क्या, हाम्रो विचार सोचहरू सबै मिल्ने।
हजुर हजुर दाजु, हजुर हजुर,
अनि
एउटै नम्बरको नभए तापनि, हजुर हजुर, नम्बरी नभए तापनि, हजुर हजुर
हामी चाहिँ एकदमै अब काममा एकदमै एकुरेट काम गर्ने, ढाँट छेल उता त्यता दायाँ बायाँ केही नगर्ने, हामी ठ्याक्कै हाम्रो सबै कुरो मिल्ने के, बोली वचन भनौँ न।
हजुर, सँगै काम।
अब हुनु त अब मभन्दा पनि कति एजुकेटेड हुनुहुन्छ भाइ है, तर हामी चाहिँ अब 7 इयर युनिट पनि एउटै भयो। अब पल्टनमा त अब त्यही हो, अब पल्टनमा कम्पनी चाहिँ भिन्न भिन्नै भएर हामी चाहिँ अब सँगै बस्नु पाइएन एउटै कम्पनीमा, होइन।
हजुर दाजु,
उहाँको चाहिँ सी कम्पनी होइन तपाईँको?
ए।
ए कम्पनी। म चाहिँ अब कम्पनी बदली गरेको गरेकै, म पहिला सपोर्ट ए कम्पनीमा थिएँ, त्यहाँबाट बी कम्पनीमा गएँ, बीबाट चाहिँ फेरि सपोर्टमा गएँ, सपोर्ट पाइनरमा गएँ, पाइनरको कामहरू गरियो, त्यहाँदेखि पछि एचक्यूमा गएँ, सरेको सरेकै भयो म चाहिँ।
हजुर दाजु,
उहाँ चाहिँ एबाट नै पेन्सन निस्किनु भयो नि त है।
हजुर।
तपाईँ निस्किनु भएको 92मा,
96 December.
96मा भयो? लु मलाई थाहा छैन त्यो।
96 December.
96 December भनेपछि मभन्दा एक महिना पछाडि तपाईँ निस्किनु भयो, म नोभेम्बरमा निस्किएको 96को।
Course number 6.
त्यहाँबाट अब त्यतिकै त्यहाँदेखि छुटेपछि छुटे छुटे म एकतिर गएँ सेकेन्ड नोकरीको लागि, उहाँ एकतिर जानुभयो, त्यहाँ छुटे छुटे।
हजुर, छुटेपछि त हजुर हजुर।
त्यहाँबाट लास्टमा फेरि यहाँ युके आएपछि फेरि झम्का भेट भयो हाम्रो।
ए भनेपछि तपाईँहरू पल्टन हुँदाखेरि सँगै थियो दाजु?
पल्टन होइन, पल्टन हुँदा कम्पनी भिन्नै हो कि, तर एउटै युनिट हो क्या, एउटै युनिट हो।
पल्टन हुँदाखेरि नै? हजुर हजुर। ए भनेपछि यो के आएपछि भेट भएको होइन?
बटला होइन नि, पल्टनमा हामी त अब तर अब काम चाहिँ भिन्न भिन्नै सेक्टरको काम गर्थ्यौँ।
उतै हो। ए म त हजुर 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 हजुर,
बटलाइन चाहिँ एउटै हो, सेभेन जिआरै हो होइन।
म त थाहा थिएन त। हजुर हजुर हजुर,
त्यहाँदेखि अब यहाँ आएपछि लास्टमा चाहिँ हामी फेरि जमकाट भयो,
जमघट भेट भयो। हजुर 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 हजुर।
झम्का भेट भयो क्या। त्यहाँबाट पो हामी त दुवैजना सरप्राइज हेराइ भयो एकचोटि
कति वर्षपछि है।
होइन। तपाईँ कहाँ हुनुहुन्थ्यो होइन, उहाँले सँगै भयो फेरि।
हजुर दाजु।
अब काम उहाँ इन्टरभ्यू पनि एक दुई दिनको फरकमा भयो हाम्रो। फेरि चाहिँ मैले काम गरेको चाहिँ उहाँले रेकमेन्ड गरेर मैले पाएको है फेरि।
ए ए
उहाँले तपाईँले धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु फेरि।
युट्युबमै धन्यवाद भनिदिनु भयो दुईजना।
त्यहाँबाट एकै ठाउँमा काम गऱ्यौँ। अनि पछिबाट अब उहाँले फेरि अब त्यो पोस्ट चाहिँ चेन्ज भएर सेक्युरिटीमा जानुभयो।
हजुर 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 दाजु,
म चाहिँ यतै बसेको बसेको फेरि पहिलाको ठाउँमा गरेँ। त्यहाँदेखि अहिले त अब के भन्नु, रिटायर, जबलेस रिटायरमा हो,
रिटायरमेन्ट। हजुर, अब आनन्दको कति दुःख गर्नु, आनन्दको जीवन अब यताउता।
जीवन बिताइँदैछ बहिनी। अब यस्तै छ हाम्रो भेटघाटहरू, अब बसाइहरू, चिनाजाना सबै कुरो यस्तै छ।
हजुर दाजु।
गाजमाज छ कति कुरो होइन, मजा पनि गरियो, दुःख पनि गरियो।
हजुर दाजु, हवस् गर्छु।
हुन्छ बहिनी।
ल हस् त दाजु, मिठो गफ भयो। साथै रहर भेनाजुको पनि कसरी भेट भएर उहाँहरूको मित्रता कसरी यसरी बढ्यो भन्ने कुरा मलाई पनि थाहा नभएको रहेछ साथीहरू, अहिले बल्ल थाहा भयो। अनि त्यस कारण अब अन्तिम अन्तिममा दाजुलाई म एउटा दुईवटा प्रश्न सोध्छु दाजु।
हजुर
अनि अब त्यो प्रश्न चाहिँ नि अब कस्तो खालको सोधौँ, दिदी पनि नजिकै भएको भए, सँगै भएको भए अब यसो रमाइलो हुन्थ्यो है। अब मलाई नै म नै कन्फ्युज भएँ कि तपाईँलाई कस्तो खालको क्वेसन गरौँ भनेर आफै नै अब म दिदी पनि बस्नुहुन्छ होला भनेर त्यो प्रिपेयर गरेर आएको थिएँ, तर अचानक दाजु मात्रै अगाडि भएको भएर मैले दाजुसँग चाहिँ नि प्रश्न गरेँ। अनि म आज दाजुसँग नै प्रश्न गर्छु र म यही मौकामा तपाईँहरूलाई चाहिँ रहर भेनाजुलाई पनि प्रश्न गर्छु साथीहरू। दुईजना अब मित्र मित्रकोमा मैले अब यत्रो मिलेर बसेको सम्बन्धमा मैले जुधाउने काम गर्छु, अब तपाईँहरू हेर्दै जानु होला है। ल अब दाजु तपाईँले भनिदिनुहोस्, मेरो श्रीमानसँग अब तपाईँले त पहिला नैदेखि नै चिनिराख्नु भएको मान्छे है।
हजुर हजुर
अनि रहर भेनाको मेरो श्रीमान रहर उहाँको तपाईँको भाइ भनौँ न, साथीहरू बुझ्नुहोस् है तपाईँहरूले।
हजुर।
र मेरो श्रीमानको एउटा राम्रो बानी भनिदिनुहोस् न।
ए एउटा मात्र भन्नुपर्ने बहिनी? बानी राम्रो त थुप्रो।
तपाईँलाई लाग्ने बानी भनेपछि तपाईँले खुब खुब धेरै नै राम्रो बानी मात्रै देख्नुभयो। भनौँ।
उहाँको राम्रो बानी त थुप्रो छ मसँग त। मलाई लागेको बानी, के अरे मलाई चाहिँ लागेको है, अब तपाईँले कस्तो लाग्छ होइन।
हजुर दाजु, मलाई कस्तो
उहाँको अब सबभन्दा नम्बर वान कुरो चाहिँ ऊ मेहनती, एकदम मेहनती हुनुहुन्छ होइन।
हजुर दाजु।
अनि उहाँ एकदम फिट चर्के, अनि उहाँले कहिल्यै पनि ढाँटछोड गर्नुहुन्न, सत्य कुरा बोल्नुहुन्छ उहाँ सधैँ।
हजुर दाजु।
अनि उहाँले एउटा केही बोल्नु पर्यो गर्नु पर्यो भने धेरै विचार गरेर मात्रै गर्नुहुन्छ, बोल्नुहुन्छ, जतासुकै बोल्नुहुन्न, कम्ती बोल्नुहुन्छ।
हजुर दाजु, एकदम हो दाजु, एकदम दाजु। हजुर
उहाँ एकदम फ्रेन्डली होइन, सानोदेखि लिएर बुढापाकासँग पनि मिल्ने उहाँ।
हजुर दाजु। हजुर दाजु।
अब तपाईँले सायद राम्रो बानी चाहिँ लाग्छ होला तपाईँले, उहाँ एकदम चर्के, स्लिम, हाइटी, जेन्टल, ह्यान्डसम होइन, गोरो, थुप्रो छ बहिनी उहाँको राम्रो बानी चाहिँ थुप्रो छ है।
ह्यान्डसम भन्नु जानुभयो। अब मैले दाजुसँग राम्रो बानी एउटा भन्दै दाजुले कति धेरै व्याख्या गरेर उहाँले रहर भेनाजुलाई उस गर्नुभयो भनेपछि तपाईँहरू आफैले बुझ्नु साथीहरू, उहाँहरूको मित्र चाहिँ नि कस्तो रहेछ भनेर।
अझै धेरै छ बहिनी, धेरै छ उहाँको राम्रो बानी त।
अब ल हुन्छ त दाजु, अब त्यस्तै गरी होइन रहर भेनाजुलाई पनि स्वागत गरेँ, तपाईँलाई पनि मेरो भलाकुसारीमा स्वागत गरेँ पापा।
Thank you.
ल होइन, अब कुरा गर्दा गर्दै मलाई यहाँनिर जोड्नु मन लाग्यो आज दुईजना मित्रहरूमा। दाजुले तपाईँको विषयमा एउटा राम्रो बानी भनिदिनुहोस् भन्दाखेरि दाजुले खै कति मैले त गनी पनि साध्यै छैन, कति धेरै राम्रो बानी भनिदिनु भयो। त्यसै गरी तपाईँले पनि दाजुको विषयमा एउटा भनिदिनु नि त, दाजुको विषयमै ल भनिदिनु नि त, दाजुलाई तपाईँलाई मनपर्ने के हो त्यो कुराहरू भनिदिनु नि त दाजुको।
बाजाले भन्नुभएको जस्तै उहाँको पनि थुप्रो छ मनपर्ने कुराहरू त।
भनेपछि त मेरो त एपिसोड 1 2 नै हुन्छ कि क्या हो यो तारिफले नै।
जे होस्, बाबाको एकदम हेल्पफुल,
हजुर हजुर हजुर
एकदम हेल्पफुल हुनुहुन्छ। मैले जे भन्दा पनि एक शब्द पनि नाइ भन्नुभएको छैन अहिलेसम्म।
हजुर हजुर
अनि मेरोभन्दा सिप उहाँको धेरै छ, त्यही भएर उहाँको सिप चाहिँ कसरी सिक्छु भनेर भन्दाखेरि यस्तो चाहना हुन्छ कि तर सिक्नै सक्दिनँ उहाँको सिपले गर्दाखेरि, तर पनि उहाँले सिकाउनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँको त्यो पनि एउटा ठुलो गुण र राम्रो बानी हो।
साथ सहयोग,
र ठट्टा गर्ने बानी, कहिले कहिले हामी बोरिङ लाग्दाखेरि काम गर्दा गर्दै एकदम बोरिङ थाकेको बेलामा उहाँले चाहिँ एउटा ठट्टा गरेर यस्तो हँसाउनुहुन्छ कि एकदम राम्रो बानी लाग्थ्यो त्यो।
मजाक गर्ने बानी। हजुर, काम गर्दाखेरि, सँगै काम गर्दाखेरि
मन पनि हल्का हुन्छ क्या उहाँको गर्दाखेरि। जे होस्, पटनदेखि हामी सँगसँगै भन्दा पनि हुन्छ, तर पेन्सन गएपछि अलिक ग्याप भयो। उहाँ सेकेन्ड करियरमा कता जानुभयो, पन्चायततिर कता कता जानुभएको छ, म पनि पञ्चायत पनि गएँ, कता कता पनि गएँ। पछि युके आएपछि फेरि भेट भएर रमाइलो भयो जे होस् उहाँसँग। स्टिल एक दिन नभेट्दाखेरि तल तल लाग्छ उहाँसँग।
त्यो त कुरा गरिबस्नु गर्नुहुन्छ दाजु।
राम्रो
साँच्चै मैले यो च्यानलमा मात्रै भनेको होइन कि कोही कोही बेला होइन थुप्रै भयो, तिमीले देखेछौ दाइलाई, मामु यता आएको देखेछौ भनेर कुरा गर्नुहुन्छ कि। अनि पछि कोही कोही बेला अँ मैले देखेको थिएँ नि पनि भन्छु, अनि कोही बेला चाहिँ होइन धेरै भयो नि ग्याप भयो नदेखेको त भन्ने कुरा गरिबस्नुहुन्छ कि उहाँले पनि।
हाम्रो त एकदमै
हजुर,
शानदार लाग्छ। जे होस्, थुप्रै छ उहाँको, अहिलेको लागि यति भन्ने
ल अहिलेलाई यति नै है त। राम्रो बानी त यति धेरै व्याख्या गरेर भनिदिनु भयो होइन, खुसी लाग्यो मेरो श्रीमानको राम्रो बानी सुनेर।
हजुर हजुर
म अब नाखुस बेखुस हुने त कुरै भएन होइन, मलाई खुसी नै लाग्यो। तपाईँले जति नै कुराहरू भन्यो त्यो कुरा 100% सही नै हो। मैले मेरो श्रीमान भनेर होइन, उहाँले जहिले पनि आफ्नो दुःख हेर्नुहुन्न, उहाँले अरूकै दुःख हेर्ने हो र अहिले यो उमेर चाहिँ अरूकै दुःख हेर्ने हो।
हो हो हो,
र हजुर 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 दाजु, त्यही हो त्यही हो, मान्छेको बानी नै त्यही हो।
त्यही त अघि मैले भने नि, अब धेरै छ नराम्रो बानी उहाँको।
हजुर हजुर, मैले पनि नराम्रो बानी खोतल्दाखेरि अब एउटा दुइटा बानी छ, त्यो कस्तो बानी भने म पछि नै भन्छु हजुरहरूलाई चाहिँ नि, सुन्नु भइहाल्छ होइन।
होइन होइन,
अब त्यो त्यस्तै होइन, त्यस्तै गरी चाहिँ नि मैले अब दाजुलाई प्रश्न गरेँ, सबै मान्छेको एउटा न एउटा नराम्रो बानी त हुन्छ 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 कि अब त्यो होइन, अब त्यो सधैँभरि नै राम्रो बानी भन्ने हुँदैन कि, एउटा त नराम्रो बानी हुन्छ हुन्छ भनेपछि त्यो हुन्न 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 भनेपछि त्यो नराम्रो बानी चाहिँ नि के रहेछ आज सुनौँ न दाजुको मुखबाट, सेक्रेट मलाई थाहै छैन।
करेक्ट करेक्ट। होइन, 32 लक्षणयुक्त चाहिँ हुँदैन कि। है, नराम्रो बानी, नराम्रो बानी त अब नभनौँ होला फेरि।
एउटा भनिदिनुहोस् न दाजु। होइन भनेपछि झन् त्यसो भन्नुहुन्छ, मलाई शङ्का लाग्यो है दाजु, तपाईँहरू सँगै काम गर्नुहुन्थ्यो, हेर्नु है साथीहरू नराम्रो बानी नभनौँ भन्दै हुनुहुन्छ, के रहेछ
नराम्रो बानी लौरेले कहिले पनि भन्दैन,
आमै भने त्यसो भने त झन् त्यसोमा त शङ्कै गर्नुपर्ने भयो दुईजना।
कहिले नै भन्दैन नराम्रो बानी। किनभने लौरेले त अब ट्रेनिङ गरेको हुन्छ कि, त्यस कारणले त्यति भनेपछि बुझ्नुहोस् न, ट्रेनिङ गरेको हुन्छ भर्ती हुँदै होइन, 9 महिना ट्रेनिङमै सिकेको हुन्छ।
नभन्नु भनेर भने होइन होइन, हजुर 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 हजुर
त्यस कारणले अब त्यति भन्दैन लौरेले नराम्रो बानी चाहिँ, सबै राम्रै बानी हो।
भनेपछि तपाईँहरू कस्तो सेल्फिस हुनुहुँदो रहेछ। अहिले त्यहाँ दिदी हुनुभएको भए मैले दिदी र तपाईँमा दिदीको नराम्रो बानी तर भटटटटट हजुरले भनिदिनुहुन्थ्यो कि दाजु।
होइन, नराम्रो बानी हुन्छ मान्छेले।
अँ हुन्छ नि,
अब कहिले खाना खाँदाखेरि भात धेरै पकाउने होइन, त्यो पनि नराम्रो बानी नै हो नि त होइन।
हो नि, त्यो मैले त्यता कुरा लगिनँ दाजु मैले हाम्रो।
कहिले अब सुत्दाखेरि लामो सुत्ने, उठेपछि बेडमा चिया माग्ने, त्यो पनि नराम्रो बानी हो नि त, होइन?
हजुर हजुर, नराम्रो बानी, नराम्रो, यो त एकदम नराम्रो बानी। हजुर, घुर्ने, हजुर।
अब कोही अब सुत्दाखेरि घुर्ने, कराउने, उठेर भाग्ने इत्यादि इत्यादि हुन्छ नि त नराम्रो बानी।
त्यसो भएपछि अब
अब त्यस्तो त अब मान्छेको आफ्नो शरीर गुणा हुन्छ, अनि नराम्रो बानी छैन भनेको होइन, हुन्छ मान्छेको।
हुन्छ, अनि छ होला नि त उहाँ रहर भेनाको एउटा छ होला नि त दाजु।
तर त्यही त अघि अब त्यो अब अघि मैले भनेको त अब त्यो घुर्ने सुत्ने त अब सँगै सुत्नु पर्ने, सुत्दा मात्रै थाहा हुन्छ होइन।
त्यही भन्दै त हो त, घुर्छ
त्यो घुर्ने बानी त अब मलाई भन्दा पनि बहिनीले थाहा होला होइन,
नराम्रो। ल है साथीहरू सुन्नुभयो, भनेपछि पहिलेदेखि जवानीदेखि नै घुर्नु हुँदो रहेछ होइन।
के कसो होइन।
तर मलाई त त्यति वास्तै लाग्दैन दाजु, म सुतेपछि फेरि निन्द्रासँग सुत्ने हो, उहाँ घुरोस् कि पुरोस् कि जेसुकै होस् मलाई मतलबै हुँदैन। हो, तर जति उहाँ घुर्नुहुन्छ, मेरो बुवा त दाजु त्योभन्दा तगडा घुर्ने हो नि त, फेरि पुरा मोटरसाइकलले चलाएको जस्तो, हरनले बजाएको जस्तो है। हाम्रो त घरमा त एकदमै कस्तो हुने, हामी त हाँस्दा हाँस्दा हैरान हुन्थ्यौँ कि बुवा त झन् जोड बाघ घुरे जस्तै के दाजु, एकदम डरलाग्दो घुर्नु।
म त घुर्ने हो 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 घुर्ने मान्छेसँग चाहिँ अब कोही मान्छे त सुत्नै सक्दैन नि त, म पनि सुत्नु सक्दिनँ।
उहाँ त्यस्तो घुर्नु हुँदैन, उहाँ त घुर्नुहुन्छ तर हजुर हजुर हजुर, भनेपछि पहिलेदेखि नै
तर मलाई पनि बानी के हुन्छ अब सुत्दाखेरि घुर्छु कि के हो के मलाई थाहा छैन नि त होइन।
हजुर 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 दाजु, हजुर हजुर,
अब तपाईँको बानी मलाई थाहा हुन्छ, मेरो बानी तपाईँलाई थाहा हुन्छ होइन, त्यसरी मात्रै थाहा हुन्छ नि त।
सँगै छौँ भन्ने मात्रै थाहा हुन्छ। हजुर दाजु,
नत्र भने थाहा हुँदैन।
त्यही त नि। ल अब भर्खर अघि सुन्नुभयो दाजुले चाहिँ एउटा नराम्रो बानी यसो रहर भेनाजुको भन्दाखेरि उहाँहरूको आर्मी लाइफमा त्यस्तो चाहिँ नि हामीले सिकाएको हुन्छ 9 महिना नराम्रो बानी त्यस्तो नभन्नु यताउति भन्ने कबुलाएको हुन्छ अरे भनौँ भन्दा भन्दै मैले बिस्तारो खोतली खोतली अन्तिममा त रहर भेनाजुको पनि एउटा बानी रहेछ घुर्ने बानी। त्यो चाहिँ अलिकति जे होस् आफ्नो आफ्नो बानी अलिकति जे होस् नराम्रो बानी भन्नेमा चाहिँ त्यो चाहिँ पऱ्यो, त्यति साह्रो नराम्रो पनि होइन त्यसमा चाहिँ नि। अब त्यस्तै गरी अब रहर भेनाजुले भनिदिनुहोस् दाजुको नराम्रो बानी के लाग्यो हजुरलाई?
नराम्रो बानी चाहिँ केही देखादेखी गरेका छैनौँ, राम्रो बानी मात्रै छ। अब
ठिकै छ, त्यो लास्ट त्यो पनि होइन, त्यो होइन होइन होइन
हामीलाई लाग्छ हाम्रो सबैलाई राम्रो बानी छ कि जस्तो लाग्छ।
राम्रो बानी छ।
होइन दाजु, तपाईँहरूको
हाम्रो अर्को नराम्रो बानी चाहिँ हाम्रो के छ भने जहिले पनि आफ्नो देखेको काम चाहिँ गरिहाल्नुपर्छ। त्यो
त्यो त राम्रो बानी हो नि, त्यो त राम्रो बानी हो नि। आफ्नो काम
कसैलाई मन पराउँदैन त अन्त।
ए कुनै पनि काम पेन्डिङ छ भने त्यसलाई आफूले गरिदिइहालिदिने बानी। फेरि त्यो अरूको काम गरिदिएको भने अरूले फेरि मन पराउँदैन नि, त्यस्तो खालको भन्नु खोज्नु भएको होला। त्यो त राम्रै बानी हो नि, अरूलाई हेल्प गरेको जस्तो हुन्छ नि दाजु त्यो त।
होइन, यस्तो हो अब त्यो भन्दा पनि हामीले चाहिँ अब हाम्रो बानी चाहिँ राम्रै बानी हो त्यो, किनभने अब त्यो कुनै कामहरू चाहिँ बाँकी छ भने त्यो चाहिँ तुरुन्तै सकिहाल्ने के, वेटिङमा नराख्ने के।
हो हो हो, अरूको भए पनि पुरा वेटिङमा नराख्ने, क्लियर गरिदिएपछि सबैको काम एकैचोटि सकोस् भन्ने बानी हो।
त्यो नराम्रो मान्दैन, राम्रै बानी हो एक किसिमले।
त्यो त नि त्यो पनि राम्रै बानी हो।
तर कसैले चाहिँ अब नराम्रो पनि मान्नु सक्छ।
कसैले नराम्रो सोध्छ, कति बाठो पल्टेको भन्ने पनि सोचिन्छ त्यसमा चाहिँ नि।
त्यो यहाँ होइन, अलिकति अब सोच विचार गरेर गऱ्यो भने विचार हो।
यहाँ।
हुन्छ त दाजु, कति मिठो कुराकानी भयो। अब हाम्रो यो मेरो रहरको भलाकुसारी अन्तिम अन्तिमसम्म आइपुगेँ। दाजुलाई मलाई यस्तो केही भन्नु थियो भनेर केही त छुटेको छैन भन्नुको लागि?
अब बहिनीले त अब के भनिराख्नु, मभन्दा पनि अब धेरै बुझ्नुहुन्छ, जान्नुहुन्छ।
होइन नि दाजु, त्यस्तो त
अब अरू केही पनि छैन बहिनी, अब केही पनि छैन।
केही पनि छैन है। ल भनेपछि हजुर
तपाईँको अब यो च्यानल चाहिँ फलोस् फुलोस्, अझै धेरै सब्सक्राइबर होस् होइन, भ्युज आओस् होइन।
धन्यवाद दाजु। धन्यवाद दाजु। हजुर
अनि म के पनि आग्रह गर्न चाहन्छु भने जति पनि नेपाली दिदीभाइ अरू के अरे भान्जी भान्जा दिदीबहिनी नेपाली समूहमा अब बस्नु भएको छ, सबैले हेरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला बहिनीको च्यानल होइन।
सबै युट्युब परिवारहरू युट्युब हजुर हजुर धन्यवाद दाजु।
यही नै शुभकामना दिन चाहन्छु र आगामी दिनमा राम्रो शुभ समाचारहरू सुन्नु पाऊँ बहिनी।
Thank you दाजु, धन्यवाद। तपाईँहरूको आशिष लागिरहोस्। हजुर दाजु।
त्यही नै आशीर्वाद दिन चाहन्छु।
हस् त दाजु, अब मेरो कार्यक्रम अन्तिम गरौँ र यसरी साथ सहयोग गरिदिनु भएकोमा फेरि पनि तपाईँलाई मेरो हृदयदेखि धन्यवादको साथमा नमन गर्दै अब मेरो यो भलाकुसारीबाट म बिदा चाहन्छु। नमस्कार दाजु।
नमस्कार।